माथि आए, माथिबाट भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ। यो कुन गाउँ छ होइन? क्लिन छ होइन, बाटो पनि यति राम्रो छ होइन। Welcome to Jarsing Pauwa. Hello, good morning, Hare Krishna सबैजनालाई। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। बहुत जाम हेर बाबा। र अहिले 11 बजिरहेको छ, हेर्न सक्नुहुन्छ यहाँ जडीबुटीको जाम। बहुत जाम हेर बाबा। र आज म जाँदैछु जरसिङ पौवा, जुन कि यहाँबाट जम्मा 23-24 किलोमिटर रहेको छ होइन। सो चलो। र यो आइहाल्यो सन सिटी पेप्सी कोला। यता त त्यस्तो रस छैन होइन ट्राफिक, पछाडि त यस्तो जाम थियो। मेनली यो अफिस our भएर पनि होला होइन। तर सिधै जाने हो यहाँबाट र यो राइट साइडमा को बाटो लिने हो। यतापट्टि त फर्स्टचोटि आएको म होइन, पहिला आएको थिएन, तर ठाउँ त राम्रै रहेछ। लिने होइन, यहाँबाट जम्मा 12 किलोमिटर देखाइरहेछ। र यताको बाटो पनि राम्रो छ होइन, बाटो राम्रो छ, सफा छ। शङ्खरापुर नगरपालिका। Wow, wow, wow. आएको होइन, यहाँबाट आएर यो साली नदी चौक हो। यो जरसिङ पौवा जानको लागि यहाँबाट 5.5 किलोमिटर स्ट्रेट जानुपर्ने हुन्छ। सो चलो। गाइज, हेर्न सक्नुहुन्छ भ्यू गाइज, बाटो हेर्न सक्नुहुन्छ गाइज। तर रियलीमा कति राम्रो छ कि यतापट्टि होइन। तल नदी छ, खोला छ होइन, नाम थाहा भएन कुन खोला हो। हो बाटो यस्तै होस् होइन, यहाँसम्म त राम्रो छ बाटो होइन। उइ। र हेर्न सक्नुहुन्छ यहाँ यता मौसम बवाल छ होइन, दामी छ दामी।
भ्यू पनि बवाल छ। र अलिअलि घाम निस्केको छ यतापट्टि होइन। र मेन कुरा यहाँसम्म बाटो धेरै राम्रो छ होइन। मैले लगभग जम्मा 5, 10, 15, around 15-16 kilometer चलाएँ होइन।
दिनहुँ काठमाडौँको उही ट्राफिक जाम, उही हर्नको आवाज, उही धुलो धुवाँ। त्यसैले आज सोचे आज काठमाडौँको भिडभाडबाट अलि पर जाउँ, जहाँ रोड पनि रमाइलो होस् अनि भ्यू पनि। र आज हाम्रो डेस्टिनेसन हो जर्सिङ पौवा।
काठमाडौँ नजिकै धेरै राम्रो ठाउँ छ यो होइन। धेरै त टाइम लागेन होइन, जम्मा मलाई आधी घन्टा 45 मिनट लाग्यो घर होइन, because म त रेस्ट गरी गरी आइरहेको छु नि त। यति क्लिन छ होइन, बाटो पनि यति राम्रो छ होइन। Welcome to Jarsing Pauwa. अनि क्राउड पनि धेरै थोरै छ होइन, क्राउड मान्छेहरू पनि त्यस्तो छैन, घरहरू पनि त्यस्तो छैन। सो let's go, अगाडि के के छ हेरौँ होइन। अयो रामा, माथि आए, माथिबाट भ्यू हेर्न सक्नुहुन्छ यस्तो छ। यो कुन गाउँ छ होइन, यतापट्टिको भ्यू हेर्नुहोस्, वाउ। यहाँसम्म पिचिङ नै छ होइन, ऊ त्यहाँबाट मात्र यता अफरोडिङ हो, यो पनि बाटो बनिरहेको छ। र त्यहाँ एउटा पार्क जस्तो छ होइन, यता त घरहरू छ। र उतापट्टि हेर्नु बादल आइरहेछ, बादल। र यहाँबाट काठमाडौँ पनि देखिरहेछ, एयरपोर्ट देखिरहेछ होइन, एयरपोर्ट हो यो, धरहरा देखिरहेछ। यहाँबाट म धरहरा हेर्न आएको। No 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 no. Main कुरा यताको मौसम धेरै मस्त छ होइन, बवाल छ। यहाँको बाटो यहाँसम्म त राम्रै छ होइन। सानो मार्केट रहेछ यो होइन, त्यति ठुलो त छैन, तर क्युट मार्केट छ, क्युट एन्ड क्वाइट। धेरै पपुलेसन छैन होइन यतापट्टि। मौसमको त कुरै नगर्नुहोस्, बाज बाज लाजबाज मौसम छ, लाजबाज।
राख्न मिल्छ। यहाँ गणेश मान सिंह स्मृति पार्क प्रवेशद्वार शङ्करपुर। चलो देखो इसमें क्या है। पार्क त धेरै राम्रो छ हैन, तर view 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 view. I don't know what to say हैन। पार्क हो, बनाउनु पनि बवाल बनाएको छ, बट अलि मेन्टेन गरिदिएको भए कति मजा आउँथ्यो क्या। So now let's go. चलो। श्री गणेश मान सिंह स्मृति पार्क यसको नाम हो। यो ठाउँको नाम हो जहर सिंह पौवा। उता पानी परिरहेको छ, यता घाम निस्केको छ। यो एरिया शान्त छ क्या। यता जहर सिंह पौवा पनि शान्त छ हैन। लाइक के भन्नु म हैन, हजुरहरू पनि साइलेन्ट ठाउँ खोजिराख्नु भएको छ भने नजदिकैमा it's the best place. Hope हजुरहरूलाई यो भिडियो मन परेको होला। यो भिडियोमा केही मन परेको छ छैन भने कमेन्ट गरिदिनु होला। इफ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला। र अर्को भिडियो लिएर फेरि नै आउनेछु। तबसम्मको लागि आफ्नो केयर गर्नुहोस् and thank you for watching this video.